हाम्रो एकता मौलिक सांस्कृतिक तथा मानव सेवामा प्रतिबद्धता।
हजुर, यो हो बास नेपाल, अर्थात् बागलुङ कलाकार समाज काठमाडौँ नेपाल। यानि बागलुङमा जन्मिएका कलाकारहरूको समूह जो आफ्नो लोप हुन लागेका मौलिक लोकगीत सङ्गीतहरूको संरक्षण र प्रवर्धनको निमित्त गठित भएको हो। 2075 सालमा स्थापना भएको गैर नाफामूलक यो संस्था बास नेपालले यसपालि यो दोस्रो पाइला चालेको छ।
आजको औपचारिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म बागलुङ कलाकार समाज बास नेपालका अध्यक्ष, लोकप्रिय गायक सर्जक, आफैमा हाम्रो अभिभावक हुनुहुन्छ बसन्त थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलो पाइलाको रूपमा पोहोर भर्चुअल देउसी भैलो कार्यक्रमबाट आफ्नो स्मार्ट गतिविधि सुरुवात गरेको बास नेपालले एउटै जिल्लावासी सङ्गीतकर्मीहरूको सङ्गठित समूहको रूपमा चर्चा बटुलेको थियो। आज हामी दोस्रो पाइलामा अडिएर चर्चा गर्दैछौँ। यति बेला औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका दुई महिला हिरो, ज्येष्ठ प्रतिभावान महिला पवित्रा रसाइलीज्यू र नेत्र विशेषज्ञ प्राध्यापक डाक्टर सलमा केसी सँगै यस संस्थाका सल्लाहकार लोकप्रिय गायक विष्णु खत्रीज्यूको शुभकामना मन्तव्यबाट यो भर्चुअल तीज विशेष कार्यक्रम सुरु हुँदैछ।
र अर्को कुरा, यति बेला बागलुङ जिल्लाले लोक संस्कृतिको क्षेत्रमा आधा आकाशभन्दा बढी स्पेस ढाकिरहेको छ।
विविध कला संस्कृतिले धनी बागलुङ जिल्लाभित्रका विभिन्न नगरपालिका, गाउँपालिकाबाट प्रतिनिधित्व गर्नुहुने मौलिक गायिका चेलीहरूको उल्लासमय उपस्थिति देखिन्छ।
हामी एउटै बाल नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचला, वीरहरूका रगतले स्वतन्त्र र अटल।
यो नेपाली महिलाहरूको विशेष पर्वको सङ्घारमा भर्चुअल तीज विशेष सम्मान तथा दर खाने कार्यक्रममा छौँ, जहाँ अग्रज आमाहरूबाट सङ्घर्ष र वेदना गाउन सिकाइन्छ
गन्न कि पारे दियौ मेरा बाबा, गन्न कि पारे दियौ मेरा बाबा, हामीलाई ल्याउनको जाला, हामीलाई ल्याउनको जाला।
भने कोही आमाहरू विशेषज्ञ बनेर समाज र राष्ट्रको सेवा गर्न प्रेरणा दिइरहनु भएको छ।
र आफूले सक्ने फन्ड युटिलाइज गरेर त्यहाँ गएर 3-4 दिन हिँडेर आउनुहुन्छ। कोही कोही बिरामीहरू आँखा नदेख्ने, शिविर छ सित्तैमा हुन्छ भनेर आश लिएर आउनुहुन्छ र त्यहाँ गएर मैले त्यो पट्टी खोलेर जुन उहाँको अनुहारमा जुन हाँसो देख्छु, आत्मसन्तुष्टि दिन्छ त्यसले।
कोही प्रतिभावान नयाँ पुस्ताले सिक्न चाहन्छ,
रुँदै रुँदै थाके म त अब रुन कहाँ जाने, रुँदै रुँदै थाके म त अब रुन कहाँ जाने, ऐया हिजो जस्तै दुख्यो आज नि, ऐया हिजो जस्तै दुख्यो आज नि, रुँदा रुँदै थाके म त अब रुन कहाँ जाने, रुँदा रुँदै थाके म त अब रुन कहाँ जाने, ऐया हिजो जस्तै दुख्यो आज नि, ऐया हिजो जस्तै दुख्यो आज नि।
कोही अझै पनि विद्यमान लैङ्गिक विभेद विरुद्धको भाव प्रकट गर्छन्।
एउटा दायाँ आँखा हो एउटी बायाँको, स्वर्ग जस्तो घर संसार हाम्रो मायाको, मेरा दुई छोरीलाई एउटा दायाँ आँखा हो एउटी बायाँको, स्वर्ग
कमलाका कथाहरू पनि पस्कन्छन् यसरी।
रानी बनका चिरुवा दाउरा, रानी बनका चिरुवा दाउरा, कमला नामरी सरकाइदेऊ, कमला नामरी सरकाइदेऊ, कमला नामरी सरकाइदेऊ, कमला नामरी सरकाइदेऊ।
भर्चुअल, जुन भर्चुअल भन्ने शब्द प्रयोग गरेका छौँ, यो भर्चुअल शब्द भनेको हामी अब तीजका लागि तयारी छौँ है भन्ने पनि हो। अब यो हामी भर्चुअल रूपमा यसलाई कन्टेन्ट मार्फत प्रेजेन्ट गर्नेछौँ र आजका गतिविधिहरू, मौलिक भाकाहरू, जुन तीजमा जुन यसको गरिमा हो, तीजको यो पर्वको जुन गरिमा हो, त्यो गरिमालाई नछोडिकन अघि आमाले गाउनुभयो, असाध्यै मिठो गरी गाउनुभयो, मन नै कस्तो अर्कै फुरुङ्ग भयो। साँच्चीकै तीजको भाइब्स त्यतिखेर आयो जतिखेर आमाले गीत गाउनुभयो। हाम्रो आमाहरूले नै यसरी गीत गाउनुहुन्थ्यो, हामीले यसरी सुन्दै आएको हो। किनभने बुवा आमा जस्तो ठुलो गुरु कोही हुनै सक्दैन। त्यही भएर बा आमाले सिकाएका हरेक कुराहरू हामीले सिक्न जरुरी छ र हामीले त्यो सिकाउन पनि जरुरी छ।
गाए पनि माइतीको गुणगान, आमा बिना जन्म घर सुनसान। गाए पनि माइतीको गुणगान, आमा बिना जन्म घर सुनसान। मनमा झरी बादल घाम छैन, मनमा झरी बादल घाम छैन, मनमा झरी बादल घाम छैन। ए बरीलाई माइत केलाई जाम र आमा छैन, ए बरीलाई माइत केलाई जाम र आमा छैन।
समाजले दिएको सुन्दर रचना हाम्रा साझा परम्परालाई जोगाइराख्न र सही तरिकाले दस्तावेजीकरण गर्नका खातिर यो समाजले आफ्नो विधिविधानभित्र रहेर अनुशासित, भेदभावरहित, कलात्मक, समावेशी समाजको निर्माणमा प्रतिबद्ध रहन चाहन्छौँ। कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद सहित उद्घाटन सत्रको समापनसँगै श्रृङ्खलाबद्ध प्रसारण हुने गरी तीज गीतहरूको माहौल सुरु हुन्छ। हजुरहरूको महत्त्वपूर्ण समयको खातिर धन्यवाद।
यो कार्यक्रमको मूल मर्म भनेको हामी मौलिक परम्परालाई जोगाउने र हामी पुराना गीतहरूलाई सम्झिने र प्रस्तुत गर्ने भर्चुअल रूपमा यसको उद्देश्य हो। र हामी आजको यो औपचारिक कार्यक्रममा छौँ। अब यहाँ बोल्नुपर्ने धेरै कुराहरू त्यस्तो केही छैन। हाम्रो उद्देश्य भनेको विशेष गरी हरेक वर्ष यसपालिको बास नेपालको प्रस्ताव र निर्णय अनुसार बागलुङ जिल्लामा जन्मनुभएका दुईजना महिला हिरोहरू उहाँहरूलाई सम्मान गर्ने जुन प्रस्ताव र निर्णय गरिएको थियो, त्यो अनुसार हामीले यसपालि आमा पवित्रा रसाइली र प्राध्यापक डाक्टर सलमा केसीज्यूलाई हामीले छनौट गरेका थियौँ। त्यो सोही अनुरूप हामीले सम्मान गरिसकेका छौँ। आगामी दिनहरूमा पनि हामीले धेरै थुप्रै उद्देश्यहरू छन्, हामी ती उद्देश्यहरूसँग जोडिँदै जानेछौँ, तपाईँहरूसँग प्रस्तुत हुँदै जानेछौँ। र आजको लागि म धेरै बोल्न चाहिनँ, यहीँनिर चाहिँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, शुभ दिन, नमस्ते।